नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। पढाइ कस्तो चलिरहेको छ त? यदि तपाईलाई पढाइको बारेमा कुनै पनि क्वेसनहरू, कुनै सब्जेक्टको, कुनै टपिकको डाउट छ र सोध्न मन छ भने युट्युब च्यानल, यो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ र 9849595895 नम्बरमा कल गरेर आफ्नो के चाहिएको भनेर भन्न सक्नुहुन्छ। आज चाहिँ हामी कम्पलसरी म्याथमेटिक्स फर एसईई को सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सन्स भन्ने पार्ट गर्छौँ है त। अब हामीले सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सन्स गर्नको लागि हामीलाई एलसिएम भनेको के हो भनेर बुझ्नुपर्ने जरुरत हुन्छ र मैले एचसीएफ र एलसिएम को भिडियो अलरेडी बनाइसकेको छु। यदि तपाईले हेर्नुभएको छैन भने पहिला एचसीएफ एलसिएम हेर्नु है त, किनकि हामीले सल्भ गर्दाखेरि एचसीएफ एलसिएम मेनली एलसिएम चाहिन्छ, त्यही भएर एलसिएम भनेको के भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। मैले जनरलाइज टर्ममा एलसिएम भनेको चाहिँ common factor into remainder अझै, और यसलाई चाहिँ हामीले एचसीएफ इन्टु रिमाइन्डर भन्नु नि मिल्छ, किनकि एचसीएफ भनेकै कमन फ्याक्टर हो नि त है त। अब हामी क्वेसनहरू प्र्याक्टिस गर्छौँ है त। हामीलाई अब चाहिनुपर्ने कुरा एलसिएम भनेको के हो त्यही हो, अरू यसमा त्यस्तो केही चाहिन्न। अब चाहिँ हामीले क्वेसन सल्भ गर्छौँ। यस्तो छ क्वेसन चाहिँ। हाम्रो क्वेसन चाहिँ के भनेर दिन्छ भन्दाखेरि सिम्प्लिफाई भनेर दिन्छ। अब सिम्प्लिफाई भनेर दियो, यस्तो दियो। अब हामीलाई यहाँ चाहियो एलसिएम। एलसिएम लिन पर्यो हामीले त, यसमा के कमन छ, एलसिएम कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो। अब हेर्नु यहाँ x minus 2 छ, यहाँ 2 माइनस x छ, x minus 2 छ, 2 माइनस x छ। हामीले यता माइनस कमन लिएर x minus 2 बनाउनु त मिल्यो नि हो, भनेपछि हाम्रो दुईटा टर्म सेम हुने भयो, ठिक छ। त्यस्तै गरेर 3 माइनस x छ, x minus 3 छ, सेम केस गर्ने है त। X minus 1, 1 minus x छ नि, यसलाई नि माइनस कमन लिएर x minus 1 बनाइदिने। कमन टर्म बनाएपछि हामीलाई एलसिएम दिन सजिलो हुन्छ। अब हामीले सुरु गरौँ है त। X minus 2 x minus 3 नै भयो, यता चाहिँ 2 x minus 1 x minus 3 गर्दा माइनस आउने भयो। यो माइनस यससँग मल्टिप्लाई भएर के हुन्छ, हाम्रो यहाँ माइनस हुन्छ है त। अनि प्लस छ 1 अपन, यहाँ माइनस हुने भयो x minus 1, यहाँ नि माइनस हुने भयो x minus 2 हो। यो माइनस र यो माइनस मल्टिप्लाई गर्दा माइनस इन्टु माइनस के हुन्छ, प्लस हुन्छ, र प्लस इन्टु प्लस त हाम्रो प्लसै हुने भयो भनेपछि यो हाम्रो यहाँ माइनस लेख्नु परेन, यही हुने भयो, ठिक छ। अब चाहिँ एलसिएम लिगौँ। एलसिएम के हुन्छ त? एलसिएम भनेको के, common factor into remainder. Common factor के छ, x minus 2 यहाँ पनि छ, यहाँ पनि छ, x minus 2, x minus 3 र x minus 1, यति भयो हाम्रो एलसिएम। अब एलसिएम लिगौँ, x minus 2 x minus 3 x minus 1। हामीले x minus 2 x minus 3 त छ भनेपछि हामीले यहाँ माथि 2 इन्टु x minus 1 गर्नु पर्यो, माइनस यता 2 into x minus 2 plus 1 x minus 3। अब 2 ले मल्टिप्लाई गरौँ, 2x minus 2 यता माइनस 2 ले minus 2x plus 4 plus 1x minus 3 upon यो त एज it is हुने भयो। अब के छ, plus 2x minus 2x cancel out, 4 छ, minus 3 minus 2 4 minus 5 plus x 1x छ नि, x भयो। अब तल x minus 2 x minus 3 x minus 1।
अब 4 माइनस 5 भनेको माइनस 1 भनेपछि x minus 1 upon x minus 2 x minus 3 र x minus 1। X minus 1 र x minus 1 cancel out भनेपछि हाम्रो एन्सर के 1 upon x minus 2 x minus 3 solve भयो नि। के गर्यो हामीले? मेन त एलसिएम लिन जान्नै पर्यो, एलसिएम लिन पर्यो। त्यसपछि जस्ट हामीले एलसिएम लिएर हल्का सिम्प्लिफाई गर्ने भने आइहाल्छ। त्यस्तो मेन भनेको चाहिँ एलसिएम लिनु पर्यो, एलसिएम लिन चाहिँ जान्ने पार यो सिम्प्लिफिकेसन खासै गाह्रो हुन्न। अब हामी अर्को क्वेसन गर्छौँ है त। अर्को क्वेसन चाहिँ कस्तो छ भन्दा 2a minus 6 upon a square minus 9a plus 20 minus a minus 1 upon a square minus 7a plus 12 minus a minus 2 upon a square minus 8a plus 15 है। हाम्रो क्वेसन यस्तो छ। अब यसमा एलसिएम कसरी लिने भन्दाखेरि यो टर्मलाई फ्याक्टराइज गरेर हाम्रो समथिङ अब a minus 5 अथवा ए समथिङ समथिङ आउँछ हो, अनि यसदेखि त्यस्तै खाले आउँछ, यसदेखि त्यस्तै खाले आउँछ, अनि यसमध्ये कुनै कमन होला नहोला यहाँबाट चाहिँ हामीले एलसिएम निकाल्ने अनि बल्ल सिम्प्लिफाई गर्न जाने हामी है त। पहिला फ्याक्टराइज गर्नु पर्यो यसलाई, तिनटै टर्मलाई फ्याक्टराइज गरेर हामीले अब एलसिएम निकालिन्छ है त। अब सुरुमा यसलाई गरौँ, a square minus 9a plus 20। अब यसलाई फ्याक्टराइज गर्ने तरिका के हो? अगाडिको कोएफिसिएन्ट र कन्स्टेन्ट भ्यालुले मल्टिप्लाई गर्ने, 1 इन्टु 20 भनेको 20, र यो यसलाई यसरी ब्रेक गर्ने कि दुईटालाई मल्टिप्लाई गर्दा 20 आओस् र एडिसन अथवा सब्ट्र्याक्सन गर्दा 9 आओस्, त्यसरी ब्रेक गर्नु पर्यो। अब त्यो कति हुन्छ त त्यसरी ब्रेक गर्दा भन्दा a square minus 5a minus 4a plus 20, 5 4 जा 20, 5 minus 5 minus 4 9 minus 9 भयो नि। यहाँ के भयो? A minus 5 minus 4 a minus 5, a minus 5 र a minus 4। अब अर्को चाहिँ a square minus 7a plus 12, यसमा के हुन्छ? 12 भयो, 4 3 जा 12, a square minus 4a minus 3a plus 12, a a minus 4 minus 3 a minus 4, a minus 4 र a minus 3। अब अर्को छ a square minus 8a plus 15। अब यसको चाहिँ कति हुन्छ? 5 3 जा 15 भनेपछि a square minus 5a minus 3a sorry plus 15, a a minus 5 minus 3 a minus 5, a minus 5 र a minus 3 यता आयो। अब एलसिएम भनेको कति हुन्छ? A minus 3 common छ, एउटा भयो, a minus 5 common छ, minus 5 नै भयो, a minus 4 भयो। हाम्रो अरू केही चाहिँ छैन, भनेपछि हाम्रो एलसिएम यही भयो। अब question 2a minus 6 upon a minus 5 र सरी यस्तो भएन, यो क्वेसनलाई नै तलपट्टि लैजाउँ मैले, सजिलो हुन्छ। यो भनेको 2a minus 6 upon कति छ? A minus 5 a minus 4 minus यता चाहिँ a minus 1 a minus 4 a minus 3 र यता a minus 2 a minus 5 र a minus 3 भयो। अब हाम्रो एलसिएम थाहा भयो हामीलाई, a minus 5 a minus 4 र a minus 3 भनेपछि अब यहाँ के हुने भयो?
2a minus 6 र a minus 3 minus a minus 1 र a minus 5 र माइनस a minus 2 र a minus 4। अब मल्टिप्लाई गरिदिउँ है त इच एन्ड एभ्री टर्मलाई। 2a यसलाई मल्टिप्लाई गर्दा के हुन्छ? 2a ले a minus 3 लाई मल्टिप्लाई गर्छ र माइनस 6 ले a minus 3 लाई मल्टिप्लाई गर्छ। यसरी 2a square minus 6a minus 6a plus 18 हो, यसरी आउँछ हाम्रो। ठिक छ नि, मल्टिप्लाई गर्न आयो। अब यहाँ कति हुने भयो? 2a square minus 6a minus 6a plus 18। यसमा चाहिँ a square minus 5a minus 1a plus 5 र यतापट्टि a square minus 4a minus 2a plus 8 upon LCM as it is हुने भयो है त। अब यहाँ के छ? 2a square छ, 2a square लेखौँ, माइनस 6a minus 6a भनेको minus 12a minus 12a plus 18 minus यहाँ चाहिँ माइनस 6a छ, माइनस 6a भयो अनि यहाँ माइनसले मल्टिप्लाई गरेछ भने चाहिँ minus a square minus 6a into minus plus 6a minus 6a into minus plus हुने भयो प्लस 6a र माइनस 5। अनि यहाँ चाहिँ minus a square minus 4a minus 2a minus 6a minus 6a into minus plus 6a र माइनस 8 हो, एलसिएम एज it is. अब हेर्नु है त, minus a square minus a square छ, यहाँ प्लस 2a square छ भनेपछि यसलाई काट्न पाइयो। माइनस 12a छ, यता 6a 6a छ, 6a 6a भनेको 12a minus 12a plus 12a cancel out. अब के हुने भयो? 18 माइनस 5 र 8 13 upon LCM as it is. 18 minus 13 भनेको कति? 5 upon a minus 5 a minus 4 र a minus 3। यो चाहिँ हाम्रो सोल्युसन भयो हो। यसमा केही डाउट छ? यसमा के गरेर हामीले सुरुमा प्रत्येक डिनोमिनेटरको एलसिएम थाहा पाइयो, फ्याक्टराइज गरेर एलसिएम थाहा पाइसकेपछि जस्ट सिम्प्लिफाई। अब नेक्स्ट क्वेसन गरौँ है त। इक्जाममा चाहिँ यस्तै यस्तै खालको क्वेसन आउँछ, प्याटर्न यस्तै हुन्छ। त्यही नि कुनै एकदम क्वेसन गाह्रो लाग्यो सिम्प्लिफाई गर्दा भने युट्युबमा कमेन्ट गर्नु अथवा फोन नम्बरमा कल गरेर भन्नु, त्यसको भिडियो भन्छ है त। यो क्वेसन चाहिँ यस्तो छ, 1 plus a upon 1 minus a plus 1 minus a upon 1 plus a minus 1 plus a square upon 1 minus a square minus 1 minus a square upon 1 plus a square हो। अब यस्तो छ, यसमा हेर्दाखेरि जम्मैलाई एकैचोटि एलसिएम लिन भन्दा हामीले यसलाई र यसलाई छुट्टा छुट्टै सल्भ गर्ने नि अलि सजिलो जस्तो लाग्यो नि, किनकि हो नि, त्यही भएर यसलाई र यसलाई छुट्टै सल्भ गरौँ, यसलाई यसलाई छुट्टै सल्भ गरौँ अनि लास्टमा कम्बाइन गरौँ है त एलसिएम लिएर। सजिलो, आफ्नो सजिलोको लागि तपाईँलाई अब एकैचोटि गर्छु भने नि गर्दा हुन्छ, केही भएन। यो 1 माइनस ए स्क्वायर भनेको 1 प्लस ए 1 माइनस ए हुन्छ, अनि चाहिँ हाम्रो एलसिएम भनेको के आउँछ? 1 प्लस ए 1 माइनस ए र 1 प्लस ए स्क्वायर हो। यो एलसिएम लिएर तपाईँले एकैचोटि पनि गर्न सक्नुहुन्छ र मैले चाहिँ अलि सजिलो हुन्छ भनेर यति दुईवटा पार्टलाई यस्तो छुट्टा छुट्टै गर्छु है, एकै ठाउँ तर छुट्टा छुट्टै तरिकाले। अब के हुने भयो? LCM 1 minus a 1 plus a, यहाँ चाहिँ 1 प्लस ए अलरेडी छ, 1 प्लस ए हुने भयो plus 1 minus a 1 minus a, यो भनेको 1 प्लस ए को whole square plus 1 minus a को होल स्क्वायर 1 माइनस ए स्क्वायर है त। यतापट्टि के हुने भयो? माइनस कमन लिगौँ, 1 Plus a square. LCM के हुन्छ? 1 माइनस ए स्क्वायर र 1 प्लस ए स्क्वायर हुन्छ। 1 माइनस ए स्क्वायर र 1 प्लस ए स्क्वायर हाम्रो एलसिएम हुन्छ। माइनस कमन लिइसकेपछि के हुन्छ? यहाँ प्लस हुन्छ, हो, ठिक छ। अब यहाँ 1 माइनस ए स्क्वायर अलरेडी छ भने चाहिँ हामीले यहाँ मल्टिप्लाई गर्ने हो 1 प्लस ए स्क्वायरले, र यहाँ प्लस 1 माइनस ए स्क्वायरलाई चाहिँ 1 माइनस ए स्क्वायरले नै मल्टिप्लाई गर्ने, ठिक छ। यहाँ के भयो? माइनस 1 प्लस ए स्क्वायरको whole square plus 1 minus a स्क्वायरको whole square upon 1 minus a square 1 plus a square. अब खोलौँ यसलाई, ए प्लस बीको होल स्क्वायरको फर्मुला थाहै छ, त्यही अनुसारले 1 plus 2a plus a square plus 1 minus 2a plus a square upon 1 minus a square. यता पनि खोलिदिउँ, 1 प्लस ए को power 4 plus 2a square plus 1 minus 2a square plus a को power 4 upon 1 minus a square 1 plus a square, है त। यो चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाएर गर्नु है। हाम्रो ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square, मैले यही फर्मुला लगाएको। र माइनस ए माइनस बी भयो भने a square minus 2ab plus b square. अब 2a 2a काटिने भयो, 1 plus 1 2 plus 2a square upon 1 minus a square. यतापट्टि 2a square 2 square काटिने भयो, 2 प्लस 2a को पावर 4, 2 प्लस 2 प्लस 2a को पावर, सरी पेन अलि 2 प्लस 2 2 सरी के भयो पेन, 2 प्लस 2 ए को पावर 4 हो, 1 1 2 भयो, ए को पावर 4 र ए को पावर 4 2 ए को पावर 4 भयो upon 1 minus a square 1 plus a square. अब एलसिएम लेखौँ है त। एलसिएम के हुन्छ? 1 माइनस ए स्क्वायर र 1 प्लस ए स्क्वायर हुन्छ। यता चाहिँ 2 प्लस 2 ए स्क्वायरलाई 1 प्लस ए स्क्वायरले मल्टिप्लाई गर्न पर्यो, किनकि यसमा 1 माइनस ए स्क्वायर मात्र छ। माइनस 2 माइनस 2 ए को पावर 4, यसमा त फुल छ नि त सेम, त्यही भएर यसलाई केही गर्नु परेन र माइनसले मल्टिप्लाई गर्नु पर्यो किनकि यता माइनस छ। अब दुईटालाई मल्टिप्लाई गरौँ, के हुन्छ? 2 plus 2a square plus 2a square plus 2 ए को पावर 4, 2 ए को पावर 4 भयो। अब माइनस 2 माइनस 2 ए को पावर 4 है, LCM as it is 1 plus a square. अब 2 ए को पावर 4 2 ए को पावर 4 काट्यो, 2 2 काट्यो र हामीसँग आयो 4a square upon 1 minus a को पावर 4। यो के भयो? ए माइनस बी, यतापट्टि ए प्लस बी। अब a minus b a plus b भयो भनेको a square minus b square हो नि त। हाम्रो 1 को स्क्वायर भनेको 1 नै हुने भयो, माइनस बी स्क्वायर भनेको बी भनेको ए छ, भनेपछि ए स्क्वायरको ए स्क्वायर भनेपछि 1 माइनस ए को पावर 4 आयो नि हो। हाम्रो सोल्युसन के हो? 4a square minus 1 upon sorry 1 minus a को पावर 4 हो सोल्युसन हो। अब अझ अर्को एउटा क्वेसन टेस्ट गरौँ है त, प्र्याक्टिस गरौँ। अब अर्को क्वेसन चाहिँ 1 upon b minus 5 sorry 1 minus b minus 5 minus 1 upon b minus 3 plus 1 upon b plus 5 minus 1 upon b plus 3। अब यस्तो छ क्वेसन। अब यसमा नि तपाईले यसलाई र यसलाई छुट्टै र यसलाई र यसलाई छुट्टै गर्न नि पाउनुभयो, अरू यसलाई एकैचोटि अघि नै एलसिएम भन्थेँ नि, एकैचोटि एलसिएम लिएर गर्ने, यसलाई चाहिँ अहिले एकैचोटि एलसिएम लिएर गरौँ है त, दुईटै तरिका एकैचोटि सिकौँ। ल यसलाई तपाईँले सल्भ गर्न सक्छु जस्तो लाग्छ भने यो भिडियो पज गर्नु र सल्भ गर्नु अनि सोल्युसन चेक गर्नु होला है त। ल अब सल्भतिर जाऊँ है त, सल्भ गरौँ। यसको एलसिएम के हुन्छ? B minus 5, b plus 5, b minus 3 र b plus 3 हुन्छ। अब यहाँ के हुने भयो? B plus 5 into b minus 3, b plus 3 minus b plus 5, b minus 5 र b plus 3 plus b minus 5, b plus 3, b minus 3 अनि माथि लेखौँ minus b plus 5, b minus 5 र b minus 3 हो। यस्तो एकैचोटि गर्दाखेरि यति धेरै लामो एक्सप्रेसनहरू आउँछ भनेर चाहिँ यसलाई यस्तो यसलाई छुट्याएर गर्दाखेरि सजिलो हुन्छ भनेको। ल केही हुँदैन, गरौँ न। यहाँ चाहिँ के हुने भयो? b plus 5 र b square minus 9, यता चाहिँ b square minus 25 र b plus 3 अनि b minus 5 र b square minus 9 र minus b square minus 25 र b minus 3। अब एलसिएम त एज it is हुने भयो, b minus 3 b plus 3। अब यसलाई नै मल्टिप्लाई गरिदिउँ, के हुन्छ? B cube minus 9b plus 5b square minus 5 9 45, फेरि minus b cube minus 3b square plus 25b, sorry minus 25b हुन्छ। यताको माइनसले मल्टिप्लाई गर्दा चाहिँ यो माइनसलाई प्लस भएको यसरी, ठिक छ नि। अनि माइनस 25 3 जा 75 हुन्छ, यता प्लस 75 हुने भयो। फेरि plus b cube minus 9b minus 5b square plus 45 minus b cube plus b cube हुने भयो अनि माइनस 3b square हुन्छ, 3b स्क्वायरसँग माइनसले मल्टिप्लाई गरेपछि प्लस हुने भयो, प्लस 3b square अनि माइनस इन्टु माइनस प्लस हुने भयो, प्लस 25b अनि 25 3 जा 75 भनेपछि माइनस 75 हो, यस्तो आयो। अपन यो एज it is नै छ, b plus 3 यो अझ ह्याङ भयो जस्तो। अब चाहिँ plus b cube minus b cube plus b cube minus b cube minus 3b square plus 3b square plus 75 minus 75 plus 5b square minus 5b square minus 45 plus 45 minus 9b minus 9b plus 25b आयो है। 9 2 जा 18, 25b minus 18, यहाँ अझै अर्को 25b रहेछ, भनेपछि 25b 25b भनेको 50b, भनेपछि यसलाई 50b, यो पनि भइयो, 9 2 जा 18, यो पनि भयो है 50b। अरू कुनै रहेछ र छैन, हाम्रो 50b आयो माइनस 18b upon यो त एज it is.
अब 15 माइनस 18 भनेको कति हुन्छ? 32 बी हुन्छ अपन बी माइनस 5। यसलाई चाहिँ हामीले बी माइनस 5 र बी प्लस 5लाई बी स्क्वायर माइनस 25 लेख्न पाइयो। यसलाई चाहिँ बी स्क्वायर माइनस 9 है त। हाम्रो सोल्युसन के भयो? यो भयो। र हेर्नु है, यसमा कति ठुलो एक्सप्रेसन बन्यो र यसलाई अब तपाईँले चेक गर्दाखेरि बाइचान्स थोरै मिस्टेकले गर्दा पनि तपाईँको एन्सर त गलत आउन सक्छ नि त। त्यही भएर सानो यो टर्मलाई पहिला गरेर अनि यो टर्मलाई साइडमा गरेर माथि जस्तै अनि दुइटालाई कम्बाइन गर्ने भने तपाईँको यी आनन्दले आउँछ नि त सजिलो तरिकाले। धेरै यो लामो एक्सप्रेसन आउन्न, त्यसले गर्दा सजिलो हुन्छ। अब हाम्रो एसईईमा आउने भनेको यस्तै खालको प्याटर्नको क्वेसनहरू हो। यदि तपाईँले यहाँ अहिले पढाएको केही बुझ्नु भएन भने युट्युबमा कमेन्ट गर्नु अथवा फोन नम्बरमा तपाईँले भन्न सक्नुहुन्छ मैले बुझेन, मलाई बुझाइदिनु पर्यो भनेर। अनि अरू यस्तै नजानेको क्वेसनहरू छ यही सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सन्समा भने नि युट्युबमा कमेन्ट गर्नु, त्यसको नि भिडियो बन्छ। ल राम्रोसँग पढ्नु होला।